सुटिङको एक्सपिरियन्स अब जस्तो उहाँलाई भयो, जस्तो सौगातलाई भयो, त्यस्तै बनाइनु भएको। सेम टु सेम भयो।
हेर्नुहोस् त, निर्माता र सञ्चारकर्मीको यस्तो मित्रता भएपछि अब नहुने भन्ने कुरै केही छैन। Thank you. तपाईँको फिल्मका लागि अमेरिका जान पाऊँ, अस्ट्रेलिया जान पाऊँ, संसार घुम्न पाऊँ, फाटेको जुत्ताले त्यो किसिमको चर्चा पाओस्, म धेरै धेरै शुभकामना तपाईँलाई दिन चाहन्छु। र in association with Highlights Nepal यो फिल्म फाटेको जुत्ताका लागि ओम गुरुङजी हुनुहुन्छ। ओम दाई, दालाई स्वागत छ, बधाई, दसैँको शुभकामना। र फिल्मको गीतले त्यहाँ लेखिएको छ, हेर्नुहोस् है, 2 मिलियन्स प्लस भ्युज भइसकेको छ। I'm sorry, sorry गीतले सरी माग्दाखेरि यति धेरै हिट भइसकेको छ। फिल्म रिलिज हुने बेलासम्म अझ बढी कति हिट हुने हो त्यो समयले बताउँछ। मलाई लाग्छ करोड क्लबमा यो पनि प्रवेश गर्नेछ। धेरै धेरै शुभकामना। र आज अर्को एउटा गीत पनि हामी हेर्नेछौँ, चोली गीत। यसैका लागि हामी आएका छौँ आज। तपाईँहरूको शुभकामना शुभेच्छा पनि लिउँ र तपाईँहरूलाई दसैँको शुभकामना दिउँ भन्ने फाटेको जुत्ता टिमको सोच हो र त्यही हिसाबमा आजको यो भेटघाट। र यो फिल्मको निर्देशक निकेश खड्का, निकेश भाइ म अगाडि आमन्त्रण गर्छु। निकेशको जिन्दगी रक्स पछिको दोस्रो फिल्म हो यो, उनको निर्देशन। अब म्युजिक भिडियोको कुरा गर्ने हो भने म्युजिक भिडियो कसले राम्रो बनाउँछ, को सजिलो छ मान्छे कामका लागि भनेर खोज्दाखेरि नेपालमा पहिलो नाम नै आउँछ निकेश खड्काको। म्युजिक भिडियोमा यो सफलता, यो उचाइ निकेशले प्राप्त गरिसकेका छ। अब फिल्म फाटेको जुत्ताबाट अर्को सफलताको उचाइ नाप्न बाँकी छ। म शुभकामना दिन चाहन्छु। र फिल्ममा कलाकारको कुरा गरौँ, सौगात मल्ल, जस्तो भूमिकामा पनि जीवन्त अभिनय गर्ने कलाकार सौगातलाई म अगाडि आमन्त्रण गर्छु। सौगात पञ्चेबाजाको सुटिङबाट सिधै यहाँ आज क्लाइमेक्सको सुटिङ भइराखेको छ। म 1 घन्टाको लागि मात्र भनेर सौगात आएको हो, तर 1 घन्टाबाट 2 घन्टा पुगिसकेको छ। 2 घन्टाबाट 2.5 घन्टाभन्दा बढी जाँदैन भन्छु म, 3 घन्टामा सुटिङमै पुगिन्छ। र सौगातको कुरा मैले केही अरू भन्नै पर्दैन, नाम नै पर्याप्त छ। कुनै पनि भूमिका, कुनै पनि कामका लागि फिल्ममा जब राखिन्छ, क्यामेरा अगाडि उभ्याइन्छ, सौगातले त्यो 100% दिएकै छ। अझ बढी सफलता मिलोस्, म यही भन्छु। र अर्को कलाकार, नाम लिँदा नै ताली व्यापक बज्छ, मलाई थाहा छ, प्रियङ्का कार्की, सशक्त कलाकार, आफूले पाएको रोलमा जीवन्तता भर्न सक्ने कलाकार र फलोवर्सका कुराहरू अथवा भनौँ फ्यान फलोइङका कुरा गर्ने हो भने नेपालमा कसैको छ भने प्रियङ्का कार्कीको छ। त्यो उचाइ प्रियङ्काले प्राप्त गरेका छ। र प्रियङ्का अहिले देश दौडाबाट काठमाडौँ दौडेर आएको हो, छक्का पन्जा 2 को दौडधुपमा। अल the best प्रियङ्कालाई। अर्को कलाकार कामेश्वर चौरासिया, कामेश्वरजी तालीजी बजाइदिनु उहाँलाई। रविन्द्र झा अर्को कलाकार, अनुज पाण्डे, सबै कलाकारको नाम एउटा ब्रान्ड बनिसकेको छ। सिनेमाटोग्राफरमा हुनुहुन्छ निरज कडेल। निरजजी अगाडि आउनका लागि आग्रह गर्छु यदि हुनुहुन्छ भने। फिल्मको स्क्रिप्ट लेख्नु भएको हो निरोज महर्जनले। निरोजजी अगाडि आइदिनुहोस्। यो टिम पनि चिन्जान हुन्छ। आज हामी यो फाटेको जुत्ताको पहिलो यसरी अफिसियल प्रोग्राम गरिराखेका छौँ। यो सबै चिन्जान र यो जानकारी गराइरहेका छौँ। र यो फिल्मको एडिटर हुनुहुन्छ दीर्घ खड्का, दीर्घजी। फाइट डिरेक्टर अष्ट महर्जन, अष्टजी छिटो आउनका लागि आग्रह गर्छु। म्युजिक डिरेक्टरमा यसमा प्रवेश मलिक, सरी गीत उहाँको हो र प्रवेशजीको यो गीतले एक किसिमको सफलता र उचाइ पाइसकेका छ। उहाँ अहिले यहाँ हुनुहुन्न, मुम्बई जानुभएको छ र हिन्दी फिल्ममा उहाँले सङ्गीत भर्नुहुन्छ र अहिले उता नाम बनाइराख्नु भएको छ, चर्चामा हुनुहुन्छ प्रवेश मलिक। बरेली की बर्फी उहाँले गरेको हिन्दी फिल्म र अरू केही फिल्महरू छन्। एकचोटि जोरदार ताली उहाँका लागि। एक नेपाली अहिले मुम्बईमा हिन्दी फिल्ममा जमिराखेको सङ्गीतमा। अर्को सङ्गीतकार शङ्कर थापा, शङ्कर भाइ प्रतिभाशाली सङ्गीतकार, गायक र आज शङ्करले सङ्गीत गरेको गीत नै हामी आज हेर्ने भएको छौँ भिडियो। र सुगम पोखरेलको पनि सङ्गीत रहेको छ यो फिल्ममा। सुगमको आज जन्मदिन हो, एकचोटि जोरदार ताली। यो गीत जुन गीत आज चोली सार्वजनिक गरिँदैछ। डिपी खनालले लेखेका हो, गीतकारलाई पनि म अगाडि बोलाउँछु। अहिलेका हिट गीतकार डिपी खनाल र डिपी र शङ्करको जोडी निकै जम्या छ। Arranger Udayraj Paudel, choreographer Kabiraj Gahatraj, Kabiraj, production manager Ganesh Sapkota, chief AD Anil Khadka, distributor station 5 Prachanda Man. प्रचण्डले प्रतिनिधित्व गर्ने हो स्टेसन 5लाई। म अगाडि बोलाउँछु Prachanda Man Shrestha. Out of valley FD, sound designer Uttam Neupane, Uttamji, background score Iman Bikram Shah, colourist Rajendra Moktan, makeup artist Saroj Budhathoki. यो टिम हो फिल्म फाटेको जुत्ताको। यो सम्पूर्ण टिमका कारण अथवा सबैको मेहनतका कारण फाटेको जुत्ता राम्रो बनेको छ। एकचोटि जोरदार ताली सम्पूर्ण टिमलाई, सबै काम गर्ने व्यक्तिहरूलाई। र यहाँ उपस्थितिको हिसाबमा कुरा गर्दा जोरदार उपस्थिति देखेको छु। यो उपस्थितिलाई पनि म सम्मान अभिव्यक्त गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ अनिल केशरी शाह। एकचोटि जोरदार ताली यहाँका लागि सम्मान। उहाँलाई मैले अहिले ब्याङ्करको रूपमा यो सम्मान गरे होइन, ब्याङ्कर एसोसिएसनको प्रेसिडेन्टको रूपमा पनि सम्मान गरे होइन। उहाँ हाम्रो अब फुल फिल्डमा आइसक्नु भएको छ, हाम्रो मेम्बर हुनुभएको छ, फिल्मको कलाकार हुनुभएको छ। उहाँ ब्लाइन्ड रक्सको कलाकार हो। अब हाम्रो ठुलो परिवारको एक सदस्य तपाईँ दयाहाङ राई, लोकप्रिय नाम, सर्वप्रिय नाम दयाहाङ राई। निश्चल बस्नेत, 2 रुपियाँको कुरो हो तर करोडौँको खेल भइसकेको छ। निश्चललाई पनि एकचोटि जोरदार ताली, अझ बढी सफलताको शुभकामना। रामबाबु गुरुङ, यो ब्रान्ड हो, यो नामहरू। आयुष्मान मैले पछाडि देखिरहेको छु, आयुष्मान नाम भन्दै काफी छ, धेरै जोड्नै पर्दैन। रविन्द्र सिंह बानियाजी, यहाँको यो उपस्थितिका लागि धन्यवाद। विश्व गौचनजी, यहाँको यो उपस्थितिका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै टेकेन्द्रजी आउनुभयो, तपाईँको मित्र आउनुहुन्छ। माधव वाग्ले दाई आउनुभयो। तपाईँको नाम लिने बित्तिकै यो नाम छुट्दैन थियो, त्यही भएर मैले यसरी सोधेँ। जाममा राम्रै पर्नु भएको रहेछ। सुन्दरजी, यहाँको उपस्थितिका लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सरोज नेउपाने निर्माता ता हुनुहुन्छ। अब लवजी आउनु भएको छ इमेज च्यानललाई प्रतिनिधित्व गरेर, लव कार्की। राजन यो सञ्चारकर्मीहरूलाई प्रतिनिधित्व गर्ने यो नाम हो। उपस्थितिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सामिप्य स्क्रिप्ट राइटरहरूलाई प्रतिनिधित्व गर्छन् पत्रकारको रूपबाट, सामिप्यलाई पनि म स्वागत गर्छु। र सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई स्वागत छ। यथास्थानमा आसन ग्रहणका लागि आग्रह। यहाँहरूलाई फेरि पनि दसैँको शुभकामना, प्रगतिको कामना। र यो सँगसँगै फाटेको जुत्ताको बारेमा अब मैले अर्जुन कुमारजीबाट माइक दिएँ भनेदेखि छोटो रूपमा सबैबाट अलिअलि कुरो आउँछ, कुरो पनि सकिहाल्छ। अबका लागि अर्जुन कुमार।
धन्यवाद। सर्वप्रथम यो सबै प्रोग्राम आज सेटअप गरिदिनुको लागि मलाई सहयोग गर्ने हाम्रो भाइ सिटौला भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, मेरो सहकर्मी साथीहरू, दाईहरू, सबैलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो। सर्वप्रथम विजयादशमीको शुभकामना। आज हामीले यो गीत मात्रै यहाँ देखाउने भन्दा पनि विजयादशमीको शुभकामना पनि आदान प्रदान गरौँ भनेर यो कार्यक्रमको सोच बनाएको हो। त्यसैले आइदिनु भयो, धेरै धेरै धन्यवाद। बाँकी कुरा त अब गीत हेरेपछि थाहा हुन्छ र केही कुराहरू छ भने पछि हामी कुरा गर्दै गरौँला। र मेरा कलाकारहरू, मेरो इन्टायर टिम, स्टेसन 5, अहिले हाम्रो यो जुन डिस्ट्रिब्युटर छ अहिले यो काठमाडौँको लागि एफडी कम्पनी, त्यसपछि मेरो डाइरेक्टर हाइलाइट्स नेपाल, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद अर्जुनजीलाई। मैले निर्देशकलाई यहाँनिर बोलाएँ। अब यहाँ निकेशलाई यहाँ बोलाएपछि फोटो पनि राम्रो आउने भयो। यता सङ्गीतकारज्यूलाई उता पर बोलाउँछु म, सिरियलबद्ध रूपमा। अब अझ राम्रो देख्यो, एकचोटि फोटो खिचौँ त। ए अर्जुनजीलाई त्यसै बिचमा नराखौँ अहिलेलाई, तपाईँहरूको इच्छा, काटे पनि राखे पनि, किन भन्दा अर्जुनजीको नाम त्यसै पनि आइहाल्छ, जति काटे पनि काटिँदै काटिँदैन। अब मेन नकाटिनु पर्ने भनेको निर्देशक कलाकारका कुराहरू हुन्। अहिले धेरैले हामीलाई हेर्नु भएको छ, फाटेको जुत्ताको बारेमा बुझ्न चाहनुहुन्छ। निकेशले मलाई भनेको थियो, दाइ मलाई चाहिँ बोल्न नदिए राम्रो, म त निर्देशक मान्छे, निर्देशन गरेको छु, फिल्म बनाएको छु, 2 घन्टा 5-7 मिनटको फिल्म हो, फिल्मले नै सबै बोल्छ, म किन बोल्ने भनेर अघि भन्दै थियो।
तर अहिले चाहिँ बोल्नुपर्छ भनेर यतातिर भन्दै हुनुहुन्छ अर्जुनजी। तर त्योभन्दा पनि पहिला निकेशले लास्टमा सबैलाई धन्यवाद दियो भने उपयुक्त हुन्छ। यता हतार पनि छ, सौगातजीका कुरा सुनौ।
धन्यवाद यहाँहरू सबैलाई। विजयादशमीको शुभकामना। त्योभन्दा अब यो गीत त मैले पनि होइन, गीत यो मैले पनि हेर्न पाएको छैन। यहाँ सबै आउनुभएको छ, म सँगै हेर्छु भनेर सोचेको थिएँ, तर त्यो पनि भ्याउँदिनँ जस्तो छ। त्यो भाइले अघिदेखि मलाई देखाइरहेको छ टाइम होइन, घडी देखाइरहेको छ, दुई तिनचोटि देखिसकेँ मैले। म त हिँड्नै पर्ने हुन्छ जस्तो लाग्यो र सबैजना बसेर हेर्नुहुन्छ होला, राम्रो कस्तो लाग्छ त्यो मलाई चाहिँ पक्कै थाहा भइहाल्छ। मेरो चाहिँ साँझतिर कतिको उफ्रेको कतिको काम गरेछु मैले अहिले। त्यही हो, सबैलाई धन्यवाद।
Thank you. अब मैले के काम गरिदिने भएँ भन्दा नि, सौगातलाई गीत त देखाउनै पर्ने भयो, तर अब बोल्नेहरू सबैको बोल्ने कुरा यही हो, मैले राम्रो गरेको छु, यस्तो छ उस्तो छ, मेरो साथ सहयोग रहन्छ भन्ने कुरा हो। यस हिसाबमा सबैजनालाई जोरदार ताली बजाइदिउँ त। अब प्रियङ्काजीलाई त बोल्न दिनै पर्यो। प्रियङ्काजी,
नमस्ते यहाँ उपस्थित सबैमा पहिला सुरु त विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। उहाँले भन्नुभएको जस्तै घटस्थापना स्टार्ट भयो, हेर्दा हेर्दै दसैँ आइसक्यो यसपालिको। र आज हामी जुन गीत रिलिज गर्न गइरहेछौँ एकदमै धेरै अट्याचमेन्ट छ यो गीतसँग मलाई चाहिँ, किन यस्तो दुःख गरेर खिचेको यो गीत। अर्जुन दाईलाई पनि थाहा छ, अर्जुन दाईको प्यासेन्जर सिटमा दिनदिनै बसेर 4 घन्टा जान 4 घन्टा आउन वीरगन्जबाट, त्यत्रो लामो ट्राभल गरेर हामी लोकेसनमा पुगेर रातभरि सुट गरेर अनि बिहान फेरि अलमोस्ट 3-4 घन्टा ट्राभल ब्याक गरेर 4 नाइट्स सुट गरेको र डेमा पनि जान आउन 8 घन्टा लाग्ने। सो कति घन्टा सुत्यो होला, 3-4 घन्टा मात्रै। सबभन्दा पहिला अर्जुन दाई उठ्नुहुन्थ्यो, आज एक दिन फेरि गाह्रो हुन्छ प्रियङ्का, उठ्थ्यो है गीत सकाउनुपर्छ, हस् दाई भने फेरि भोलि अब सकिनै आँट्यो, भोलि एक दिन पनि उठ्थ्यो है। सो त्यस्तो गरेर अनि यस्तो गर्मी पनि थियो अनि यति बाक्लो उपस्थिति हुन्थ्यो त्यहाँ, अब सुटिङ हेर्न एक्साइटमेन्ट भएको धेरैजना मान्छे हुनुहुन्थ्यो। सो त्यस्तोमा पनि गर्मी झेल्दै मच्छरले टोकेको पनि सहँदै रातभरि उठेर एकदम दुःख गरेर 4 नाइट्स लगाएर खिचेको गीत हो। सो यहाँहरूले माया गरिदिनुहुन्छ होला र राम्रो पनि बनेको छ जस्तो लाग्छ मलाई। मैले चाहिँ हेर्न भ्याएको थिएँ अस्ति डबिङमा, सौगातले नहेरे पनि। सो एक्साइटेड छु, यो गीत फाइनली आज रिलिज भइरहेछ र thank you so much यहाँ सबैजना आइदिनु भयो र फाटेको जुत्तालाई पनि माया गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। Thank you.
धेरै धेरै धन्यवाद। अबका लागि निकेश,
सर्वप्रथम सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र जुन गीत आज रिलिज हुँदैछ चोली गीत, यो चाहिँ प्रियङ्काले भनेको जस्तै 4 रात लगाएर जुन एउटा एकदम दुःख मेहनतका साथ हामीले गरेका छौँ। एक्सपेक्टेसन मिट हुन्छ जस्तो लागिरहेको छ। गीत सुन्दाखेरि नै हामीलाई एकदम मन परेको थियो होइन। यो जुन भिजुअल जुन एउटा आउटपुट सोचेको थियो त्यो हिसाबले नै हामीले काम गरेका छौँ। तपाईँहरूलाई मनपर्छ होला।
thank you, thank you so much. र अबका लागि हामी हेरौँ शङ्करलाई पछि गीतपछि नै हामी केही बोल्न लाउँछौँ है। प्रचण्डजीलाई पनि, ओम दाईलाई पनि, सबैलाई thank you, धेरै धेरै धन्यवाद। गायक सङ्गीतकार शङ्कर थापा। अब अरू कसैलाई बोलाउनु पर्छ? कामेश्वरजी आउनुभएको थियो। हो कामेश्वरजी, कामेश्वर चौरासीजी तपाईँ अगाडि आउनुहोला। अघि तपाईँलाई देख्न पाइएन, अब देख्न पाइँदैछ। ओम दाईलाई पनि बोलाउँ। ओम दाई यहाँलाई पनि ती ठिक हो, ओम दाईले तीबाट उत्तर दिने हो। ल अब तपाईँहरूको केही त्यस्तो जिज्ञासा छ भनेदेखि तपाईँहरू सोध्न सक्नुहुन्छ। यो टिम मैले थोरैलाई बोलाएँ, त्यही भएर केही छ? पहिला कसलाई दिउँ यो माइकमा? सबैजना गजबको कलाकार, गजबको फिल्म मेकर, सब ब्रान्डेड हुनुहुन्छ, केही सोध्नै पर्दैन, गजबको रिजल्ट निस्किन्छ भनेर सबैजनाले केही क्वेसन नराखे जस्तो लाग्यो मलाई। हो?
फाटेको जुत्ता त डाइरेक्टरले भन्ला होइन, मैले के भन्ला भने गाडी साडी दियो भने के क्वेसनहरू आउँथ्यो कि जस्तो लाग्यो।
डायलग राम्रो छ। ए यसमा पनि केही छ कि नभए सोध्नु त। यो फिल्म सुपर डुपर हिट भएपछि हाम्रो डाइरेक्टर साहबले गाडी पाउने हो कि नायिकाले नायकले के छ कुरो?
यो फिल्मै उनीहरूकै हो होइन। अब फिल्म हामी त पर्दा पछाडिको मान्छे हो, किनकि फिल्म राम्रो भयो भने हाम्रो पक्कै पनि खासै त्यति नाम आउँदैन। हिरो हिरोइन, त्यसपछि डाइरेक्टरको, सङ्गीतकार, हामी सबैको भनौँ न हाम्रो चाहिँ त्यति साह्रो पर्दा पछाडि भएकोले हामीलाई त्यति फाइदा हुन्छ जस्तो लाग्दैन, उहाँहरूलाई फाइदा हुन्छ। अलिअलि पैसा मलाई बढिया होला, त्यो कुनै ठुलो कुरा छैन। सबैजना मिलेर बाँडेर लिउँला नि, के फरक पर्छ।
बाँड्ने रे। त्यो त उहाँले स्पष्ट भन्नु भएन, बाँड्ने मात्र कुरा गर्नुभयो, अलिअलि बाँड्ने।
फाटेको जुत्ताको बारेमा भन्दाखेरि चाहिँ होइन, यो चाहिँ अब सोध्नु सामीजीले होइन, मेरो तर्फबाट चाहिँ फाटेको जुत्ता भनेको चाहिँ मैले एकदमै त्यो 3-4 वर्ष अगाडि यो फिल्म घोषणा गरेको थिएँ र बनाउन पाइरहेको थिइनँ, त्यस्तो खालको स्टोरी त्यस्तो स्क्रिप्टहरू पाइरहेको थिइनँ। र फाइनल्ली हामीसँग निरोज भाइ कता छ, निरोज महर्जन जोडियो। त्यसपछि उसलाई मैले आफ्नो कुराहरू राखेँ र यो फिल्म बनेको हो। र फाटेको जुत्ता भनेको अब यो चाहिँ सबै कुराहरू बुझ्नको लागि चाहिँ अब फिल्म नै हेर्नुपर्छ सामेपछि होइन, कार्तिक 17 कुर्नै पर्छ।
कार्तिक 17,
ट्रेलर चाहिँ 9 गते आउँछ, कार्तिक यही 9 गते आउँछ, यही 9 गते, पर्सि 9 गते,
कार्तिक 9।
एउटा क्वेसन, यो सुरुमा चाहिँ नाम जुराएर फिल्म लेखिएको भन्ने हो क्यारे खास?
9 गते।
किन यो नाम प्यारो, फाटेको जुत्ता किन प्यारो, के हो यो चाहिँ भनिदिनुहोस् न।
फाटेको जुत्ता नाम पहिला बनाएर पछि स्क्रिप्ट लेखेको, स्टोरी गरेको हो। तर स्टोरी त अलिकति हल्का मसित थियो, तैपनि अब फाटेको जुत्ता भन्दाखेरि चाहिँ धेरै पहिला मलाई सम्झना छ, लुटको 51 दिन, लुटको पहिलो लुटको 51 दिनको पार्टी मनाउनको लागि हामी पोखरा जाँदा फर्केर आउँदाखेरि चाहिँ माधव वाग्ले दाइ र म भएर नाम चाहिँ मैले जुरा हो, हामी दुईजना मिलेर फिल्म बनाउने फाटेको जुत्ता। अनि त्यसमा चाहिँ हिरो दया हाङराई, हिरोइन चाहिँ सृजना सुब्बालाई राख्ने भनेर हामी त्यो बेलामा कुरा त्यतिकै भनौँ न कुरा भएको थियो। र त्यसपछि त्यो एकदम भनौँ न कहिले बन्दैन, खालि मसँग नाम थियो, स्क्रिप्ट पनि थिएन, स्टोरी पनि थिएन, केही पनि थिएन। अहिले आएर बनेको हो। खासै त्यस्तो अरू नौलो कुरा चाहिँ केही छैन।
मेरो एउटा जिज्ञासा दया के अरे हाम्रो यता सौगातजीलाई म पनि सोधौँ एउटा क्वेसन, पहिला म सोध्छु तिमी सोध है।
हजुर।
मेरो जिज्ञासा चाहिँ के भन्दा रमाइलो छ, फाटेको जुत्ता फिल्ममा सौगातले लाउँछ कि लाउँदैन? यदि लगाएको हो भने त्यो फाटेको जुत्ता कसको हो कि आफैले फटाएर लगाएको?
अनि अर्को त्यो धोती चाहिँ कसको हो? त्यो पोस्टरमा आएको धोती चाहिँ।
रमाइलो यो क्वेसन।
धोती त हाम्रो ड्रेसम्यानसँग छ होला।
फाटेको जुत्ता चाहिँ, फाटेको जुत्ता लाइन्छ कि लाइँदैन?
फाटेको जुत्ता त धेरै लाएँ मैले लाउँदा, यो चाहिँ नि ठिक छ, तर फाटेको जुत्ता धेरै लाएँ। त्यो जुत्ता त मैले लगाउँदा लगाउँदा फटालेको जुत्ता हो त्यो,
यो फिल्ममा आफैले लगाएको फाटेको जुत्तै लगाएको हो।
होइन आफ्नै थिएन, तर मैले नयाँ जुत्तालाई लगाउँदा लगाउँदा फटाएको जुत्ता हो त्यो।
फिल्म पनि, फिल्म हेर्न दर्शक धाउँदा धाउँदा जुत्ता फाटोस् भनेर फाटेको जुत्ता राखेको।
हुनसक्छ त्यो पनि।
आजको जस्तो जाम पऱ्यो भने त जुत्ता फाट्नु पनि सक्छ।
पुग्छ इनर्जी कहाँबाट आयो?
त्यसो भए त प्रियङ्का कार्की, सौगात मल्ल त।
होइन, गाह्रो त एकदम भएको थियो, उसलाई पनि थाहा छ। हामी कस्तो त्यो बिल्डिङ जहाँ सुट भयो त्यसको छतमा गएर कतिखेर हावा आउँछ भनेर कुरेर बस्थ्यो होइन। पङ्खा लिएर गए पनि पङ्खाबाट पनि तातो हावा आउँथ्यो। अनि त्यसपछि यति धेरै मान्छे, झिङ्गा त्यत्तिकै आउने, मच्छर त्यत्तिकै आउने, अनि रातभरि बस्नुपर्ने। अनि फेरि कविराजजीको सेट भनेपछि त्यस्तै हुन्छ, फेरि उहाँको चहल पहल ड्रामा रेडी हुनै 2 घन्टा लाग्ने होइन। सो डिस्पाइट अल that हामी चाहिँ म चाहिँ के लाग्छ भने जब तपाईँले आफ्नो कलालाई माया गर्नुहुन्छ अनि त्यो क्यामेरा अगाडि गइसकेपछि चाहिँ मेरो त खोइ कहाँबाट कहाँबाट एनर्जी आउँछ। त्यही टाइममा फेरि हाम्रो त्यहाँनिर मधेस बन्द पनि परेको थियो, अनि 4-5 दिनै, अनि फेरि सिधा बाटो पनि आउन नपाउने बन्द भएको भएर, किन हामी सकाल आउँदाखेरि बिहान हुन्थ्यो होइन, अनि आन्दोलन स्टार्ट भइसकेको हुन्थ्यो, अनि भित्रभित्रको बाटोबाट आउनुपर्ने, गाडीमा सुत्न पनि नपाउने हेर, किनभने सुते कि यस्तो हल्लाउने त्यो रियल हाइवेबाट आउन नपाएपछि। सो दुःख चाहिँ एकदम पाएको हो, तर दुःख गरेर मेहनत गरेर गरेको कामको फल राम्रो हुन्छ भने जस्तै होला सायद यो होइन। सो त्यही कारणले मैले सुरुमै भने मेरो मनको एकदम नजिक छ यो गीत, र मेहनत हामीले एकदमै गरेका हौँ हामी दुवैजनाले, र यहाँहरूले मन पराइदिनु भयो। Thank you.
गीत पनि गजबै राम्रो बनेको छ शङ्करलाई धेरै धेरै बधाई।
Thank you, thank you. उसको त अब एकदमै एनर्जी त्यो त्यतिकै पनि देखिरहेको हुन्छ नि। म आफूलाई अब त्यसले पनि होला जस्तो लाग्छ कि, भनौँ न को एक्टरको एनर्जी देखेपछि अब ऊ आफै लोसेछ भने नि आफूलाई पनि ल म पनि एकछिन लोसेँ भने ठिक हुन्छ।
जस अगाडिकै अब जो काम गरिरहेका छन् प्लस भनौँ न डिरेक्टरहरू जो पनि सबैजना एकदमै उ गरेर त्यो देखेपछि एकदम सिरियस काम हुँदैछ भन्ने त त्यतिकै पनि लागिहाल्छ होइन। प्लस आफूलाई मनपर्ने काम हो यो, सबैभन्दा धेरै मनपर्ने काम हो। त्यो भएर पनि यसमा अल्छी लाग्ने खासै कुरा, एकछिन अल्छी लागे पनि तर सुरु हुने बित्तिकै आफै त्यो सुरु भइहाल्छ काम।
हजुर के हुन
2 रुपियाँ ल्याएर 2 रुपियाँ हेरे जस्तो
अफर हुन्छ? खासै अफर त मैले राखेको छैन होइन, अहिले भर्खर आइडिया चाहिँ सिकाइदियो, अब राख्नु पर्ला सायद।
जसले फाटेको जुत्ता लिएर आउँछ फाटेको जुत्ता हेर्न पाउने त्यही हो अफर।
यो होइन, अहिले मैले अब दुई जोर फाटेको जुत्ता ल्यायो भने एक जोर नयाँ जुत्ता दिने भन्ने योजना चाहिँ बनाइरहेको हो र भाइले थप्दै हुनसक्छ, अब त्यो निकट भविष्यमा हुन पनि सक्छ। र यो गीतको कुरा गर्दाखेरि हाम्रो प्रोडक्सन म्यानेजरले एउटा हाम्रो गाडी टुक्रा टुक्रा बनाएको छ। यो गीतमा हामी हिँड्दाखेरि त्यो गाडीको चक्का एकतिर च्यासिस एकतिर जस्तै भएको थियो क्या। मारुति एउटा जिप्सी हामीले भाडामा लिएको थियो, टुक्रा टुक्रा पछि हामीले बुझाउनलाई बडा गाह्रो भयो, त्यो गाडी बनाइवरी बुझाउनलाई धेरै गाह्रो भएको थियो। फाइनली अब रिजल्ट राम्रो देखिएपछि सबैलाई रमाइलो लाग्छ होइन, सबैलाई रमाइलो लाग्छ। अब बाँकी चाहिँ अब तपाईँहरूको हातमा छ होइन, हामीले के भन्न सक्छ होइन।
कार्तिक 17 गतेबाट रिलिज हुँदैछ। तपाईँहरूको सहयोग साथ मिलोस् फाटेको जुत्तालाई, यो टिमलाई, यही कामना। Thank you so much.
धन्यवाद, धन्यवाद। हजुर कामेश्वर,
कामेश्वरजी हतार सौगातजीबाट असाध्यै धेरै हतार भइसकेको छ।
हजुर म अब हिँड्नुपर्छ होला। धेरै धेरै धन्यवाद यहाँ सबैलाई।
Thank you.
Thank you.
कामेश्वरले पनि केही दुई शब्द बोलाउँ न त होइन।
कामेश्वरजी, शङ्कर
सोध्नुहोस्।
त्यो I'm सरीमा त्यो के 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 बच्चा बन्दाखेरिको एक्सपिरियन्स भनौँ न, प्रियङ्का दिदीसँग सौगात दाईसँगको त्यो डिफ्रेन्ट
मेरो रिबर्थै भएको त्यति बेला,
त्यो बेलाको एक्सपिरियन्स, ओभरअल फाटेको जुत्ताको एक्सपिरियन्स, ओभरअल फाटेको जुत्ताको एक्सपिरियन्स भन्नुपर्दा
त्यति बेला बच्चा। हजुर, त्यसको सबभन्दा बढी एक्सपिरियन्स सौगात दाइलाई भयो, किनभने जुत्ता उहाँले नै फटाउनु भयो, हामीलाई फटाउने कसरी फटाउने भन्ने कुरोमा मात्रै बल गरिरह्यौँ त्यसमा।
केही भन्नुपर्ने कुरा केही छ?
अर्को फेरि मैले सोध्ने भए कामेश्वरजीले चाहिँ एकचोटि मिडियामा के आएको थियो भने, म हुन त एकदमै कमै तपाईँ मिडियामा देख्नुहुन्छ होइन, तर पनि फिल्म प्रमोसनको बेलामा चाहिँ म सानोतिनो मिडियामा हिँड्दिनँ भन्ने खालको तपाईँको
हजुर, होइन होइन होइन, त्यो सरी सरी, त्यस्तो होइन, त्यस्तो होइन, गलत सुन्नुभएको छ। त्यो आएको मिडियामा मैले त्यस्तो बोलेकै थिइनँ। म त्यसरी मेरो अब हैसियत, मेरो हैसियत आफ्नो हैसियत अनुसार बोल्ने कुरो हो नि त, मैले सकिन्छ त्यसरी बोल्न भन्नुहोस् त।
कस्तो भयो एक्सपिरियन्स तिमीलाई देउरे के सुटिङको?
के को सुटिङको एक्सपिरियन्स अब जस्तो उहाँलाई भयो, जस्तो सौगात दाइलाई भयो, त्यस्तै बनाइनु भएको,
उहाँलाई जस्तो अनुभव भयो, उहाँहरूलाई जस्तो मलाई
सेम टु सेम भयो।
एउटा के अरे पत्रकार साथीहरूलाई चाहिँ नि एक दुईवटा कन्ट्रोभर्सी कुराहरू भयो भने चाहिँ अलिक रमाइलो पनि बढी हुन्थ्यो होला होइन। त्यस्तो कन्ट्रोभर्सी कुराहरू केही पनि भएन। त्यो भएर अब हजुर
तपाईँ चाहनु भएको थियो दाइ, तपाईँ चाहनु भएको थियो कन्ट्रोभर्सी होस्?
म खासै चाहन्न, अब आजकल त्यही छ होइन, अब ट्रेन्डिङमा पनि त्यहीहरू कुराहरू आउँछ।
अब चाहिँ कन्ट्रोभर्सी होला।
अब कन्ट्रोभर्सी भएर पनि खासै फाइदा होला जस्तो लाग्दैन। त्यो भएर अब फिल्मतिर ध्यान दिउँ होइन। अब कतिलाई हतार पनि भइसक्यो होला है।
सङ्गीतकारजीको कुरा सुन्नु, गायक सङ्गीतकार Shankar.
शङ्करजी।
धन्यवाद। फर्स्ट अफ अल सम्पूर्ण सम्माननीय व्यक्तित्वहरूमा म नमस्कार भन्न चाहन्छु। मेरो प्यारो दाइ एकदम जहिले पनि मलाई माया गर्नुहुन्छ, उहाँलाई पनि हृदयदेखि यो मौकामा म एकदमै आभारी छु उहाँप्रति। यो फिल्ममा म त एकदम पर्दा पछाडि बसेर एज अ अडियो बनाउने काममा मैले आफ्नो मेहनत गरेको छु र यो मौकाको लागि अर्जुन दाई, निकेशजी सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु होइन। हामीले एल्बममा धेरै काम गऱ्यौँ तर मुभीमा धेरै गर्दा गर्दै पनि तर अलिकति देखा पर्ने एउटा राम्रो ब्यानरसँग जोडिने मौका पाएको छु। म आफूलाई भाग्यमानी ठान्दछु र यहाँबाट सबैलाई अब यो मुभी गीत हेऱ्यो होइन, सबैले मजा लियो, मलाई पनि रमाइलो लाग्यो। यति भन्दै म आफ्नो भनाइ छोड्छु। धन्यवाद।
Thank you, thank you sir, all the best, thank you. र अब जिज्ञासा छ जस्तो मलाई लागेन, त्यस्तो केही छ? अब टुङ्ग्याइदिउँ। Thank you. र प्रियङ्कालाई साँच्चीकै राम्री देखिया छ, असाध्यै राम्रो काम गरेको छ। एकचोटि जोरदार ताली प्रियङ्काका लागि। धन्यवाद यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, साथ दिनुभयो। अब कार्तिक 17बाट फाटेको जुत्ता चल्दैछ, यहाँहरूको सहयोग साथ रहोस्। र बाहिर फोटो सेसन गर्दैछौँ, बाहिर हामी काम गर्नु।